चामल पनि आयात गर्ने, तरकारी पनि आयात गर्ने, त्यसैलाई पो विकास भन्ने हो कि? घरलाई पनि रङ्गाउनु पर्यो, रिनोभेसन गर्नु पर्यो, राम्रो बनाउनु, चटक्क बनाउनु पर्यो भने घर सबै खाली गरेर रङ रोगन गरेर सबै झ्याल ढोका के के लाउनु पर्ने हो, टाइल साइल लाउनु पर्ने सबै गरेर कार्पेट नयाँ हालेर अनि मात्रै फेरि घरमा भित्र आइन्छ बस्नलाई। यो देशमा पनि त्यस्तै गर्न थाले हो कि जस्तो लाग्छ, किनभने घर यो देशलाई पनि बनाउनलाई, रिनोभेसन गर्नलाई यसलाई पनि सबै चाहिँ रङ रोगन डेन्टिङ पेन्टिङ गर्ने, पुरानो सबै फाल्ने, सबै थोक गरेर नयाँ चिज ल्याउनलाई त खाली गर्नु पर्यो होला। त्यस्तै त्यो घरलाई जस्तै खाली गरेर यो देशलाई पनि विकास गर्न लाग्यो हो कि नेतृत्वबाट आशा चाहिँ गर्न नछाड्नु साथीहरू। यो अलिक भइरहेको छैन। अब युवाहरूले अलिक जोड गरेर अलिक चाँडै चाहिँ सबै खाली गरिदियो भने यहाँ चाँडै विकास हुन्छ होला र फेरि फर्केर आउने बाटो चाँडै बन्छ कि। There is nothing either good or bad, but thinking makes it so. नमस्कार साथीहरू, सेक्सपियरको नाटक हेमलेटबाट लिएका यी हरफहरू सँगसँगै स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा। अन्तिमसम्म हेर्नुहोला। यो विकास भन्ने कुरा छ नि, बडो जटिल विषय छ। आज विकासको बारेमा, डेभलपमेन्ट, विकासको बारेमा थोरै छलफल गर्न मन लाग्यो मलाई, त्यही भएर मैले यो भिडियो बनाउँदैछु। यो विकास, यो डेभलपमेन्ट भनिन्छ नि, यसको परिभाषाको रूपमा हामीले शाब्दिक रूपमा हेर्दाखेरि त्यसलाई के भनिन्छ भने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। हो, सकारात्मक परिवर्तनलाई नै विकास भनिन्छ। अब सकारात्मक परिवर्तनलाई विकास भन्दा भन्दै के केलाई चाहिँ विकास भन्छ? शिक्षामा, बाटोघाटो, खाने पानी, शिक्षा, स्वास्थ्य, कृषि, यी लगायतका कुराहरूमा भएको विकासलाई विकास भन्नुपर्छ। अनि विकासले के गर्नु पर्यो भने मान्छेको जीवनस्तरमा सुधार हुनु पर्यो, सकारात्मक प्रभाव पार्न पर्यो, जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने हुनु पर्यो र त्यसले समग्र राष्ट्रको विकासमा पनि त टेवा पुर्याउनु पर्यो, समग्र राष्ट्रको आर्थिक अवस्थामा जिडिपीमा पनि त मद्दत गर्नु पर्यो, तब त्यसलाई विकास भनिन्छ। हाम्रो देशको कन्टेक्स्टमा विकासलाई कसरी गरिँदै गयो भने हो विकास त हो, बाटो खन्ने कामलाई विकास होइन भन्ने त कुरै भएन, किन बाटो नभए त विकासको त हामीले परिकल्पना गर्न सक्दैनौँ। मोटरेबल रोड हुनुपर्ने, बाटो हुनुपर्ने आवश्यकतै हो, बाध्यता हो, बाटो खनिया छ। तर जुन गाउँमा बाटो खनियो, बाटो खन्दै खन्दै गयो, माथि घरको तलबाट या घरको बस्तीको माथिबाट बाटो खनेर लगिन्छ हिउँदमा, हिउँदमा बाटो खनेर लगिन्छ, गाडी पुग्छ, जय जयकार हुन्छ, समाचार आउँछ। अनि त्यो बर्खामा त्यो बाटोले खनेर त्यो जमिन जुन चलेको हुन्छ त्यसले गर्दा त्यो सबै बाटो नै बगेर फेरि बस्ती नै बग्ने अवस्था हुन्छ, अर्को समाचार बन्छ। त्यसैलाई विकास भन्ने हो त। अनि गाउँ गाउँमा कोल्ड स्टोर पनि बन्दै गएको छन्। राष्ट्रले त ऋण गरेर बाहिरबाट ल्याएर के गरेर हुन्छ बनाएको छ, करोडौँ खर्च गरेर कोल्ड स्टोर बनाएका छन्, ठाउँ ठाउँमा बनाएका छन्, प्रशोधन केन्द्र पनि बनाएका छन्। बने कोल्ड स्टोर बने, प्रशोधन केन्द्र बने। अब त्यहाँनिर उत्पादन छैन, कृषि उत्पादन, अब त्यो संरचना मात्रै ढ्याक्क बन्यो, त्यसको सदुपयोग नभएपछि त्यो रकम त राष्ट्रले तिर्नु पर्यो, ऋण तिर्नु पर्यो, त्यसलाई विकास भन्ने हो कि? के त्यसैलाई विकास भनिन्छ? गाउँ गाउँमा विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू। सहर बजारकै सामुदायिक विद्यालयको अवस्था खराब छ, गाउँको कुरा फरक छ। अझ सामुदायिक विद्यालय बनाएका छन्, संरचना बनेको पनि छ, अहिले पनि बन्दैछ। हेर्नुहोस्, कति ठाउँमा त कस्तोसम्म छ भने 5वटा संरचना बन्यो, 5जना विद्यार्थी, 5जना शिक्षक, 5वटा संरचना भएको अवस्था पनि छ। त्यसलाई विकास भन्ने त शिक्षामा विकास त्यसलाई भन्नु मिल्छ र? स्वास्थ्यको विकासको कुरा पनि फरक फरक छ। स्वास्थ्यमा केही छ, अब त्यो धेरै मलाई जानकार नभएको स्वास्थ्यमा, तर पनि कुनै पनि ठाउँमा राम्रो उपचार हुँदैन भनेर मान्छेले अलिकति थोरै कम्प्लिकेसन हुने बित्तिकै गाडी चढेर आउनु परिहाल्छ सहर बजारतिर। पहाडतिरको मान्छे यता, पूर्वतिरको मान्छे धरान विराटनगर आउनु परिहाल्यो, यतातिरको मान्छे लाहानतिर आउनु परिहाल्यो, अनि त्यहाँबाट पनि भएन भने मान्छे फर्केर काठमाडौँ आउनु पर्यो, काठमाडौँ नआई उपचार हुँदैन भन्ने भइसकेको छ। भनेपछि ती जिल्ला जिल्लामा गाउँ गाउँ बनेका स्वास्थ्य चौकी, ती जिल्ला अस्पतालहरूमा गरेको लगानीलाई कुन लेभलको विकास भन्ने होला?
विकास त भएको छ नि, तर संरचनामा विकास भयो। अब चेतनाको विकास कसरी हुन्छ? विकास भनेको त मान्छेलाई अनुभूति हुने गर्ने चिज हुनु पर्यो नि त। त्यो चिजलाई सदुपयोग पनि त गर्नु पर्यो नि। त्यो संरचना सदुपयोग गर्नेलाई पनि त त्यो चेतनाको विकास त गर्नु पर्यो होला नि, तब न विकास हुन्छ। पढाइको कुरा छ, शिक्षामा पढाइ राम्रो हुँदैन भने त विदेश पढ्न जाने सबै भइसक्यो। नोकरी राम्रो छैन, नोकरी काम गर्न पनि विदेशै जाने। अब विकास चाहिँ के भइरहेको छ त हाम्रो देशमा भन्ने? खर्च त भइरहेको छ, वार्षिक रूपमा बजेट छ, खर्च भइरहेको छ, संरचना बनाएको छ। अब त्यो पहाडको टुप्पोमा बनाएको भ्यू टावरलाई विकास भन्ने हो कि? को मान्छे जाने हो? मान्छे त गएको खासै देखिँदैन, तर पहाडको टुप्पामा करोडौँ खर्च गरेर भ्यू टावर बनायो त्यसैले विकास भन्ने हो कि? वास्तवमा विकास भनेको मान्छेलाई भोक जगाउनु पर्यो नि त, आवश्यकता के हो भन्ने कुरो त्यो भोक जगाउनु पर्यो, मान्छेले थाहा पाउनु पर्यो नि त। हाम्रो पहाडतिर गाउँतिर चाहिँ जग्गा बाँझो भएर झाडी हुने, सहर बजारको जग्गा त छँदैछ, सहर त अलरेडी भएको सहर, तर तराईकै जग्गा, तराईमा खेतीयोग्य जग्गा जहाँ चाहिँ हामी सुन फल्ने के भन्छ भण्डार भन्थ्यो, सुनको भण्डार भनेको त्यो अन्नबालीलाई सुन भनेर भनिन्थ्यो साङ्केतिक रूपमा। त्यो अन्नबालीको त्यत्रो भण्डार, त्यो फल्ने खेतहरू चाहिँ सबै प्लटिङ गरेर त्यहाँ घर बन्ने, अनि गाउँघर पहाडतिरको जग्गा झाडी हुने, अनि चामल पनि आयात गर्ने, तरकारी पनि आयात गर्ने, त्यसैलाई पो विकास भन्ने हो कि होइन? रेमिटेन्सबाट पैसा आइहाल्छ, त्यही पैसाले यताको सबै यहाँ सबै किनेर खान पुगिहाल्छ, त्यसैलाई विकास भन्ने हो कि? अहिले कहिले कहिलेकाहीँ त यसो लाग्छ, गफ सम्झिँदै जाँदा, बुझ्दै जाँदा, यसो सबैतिरको समाचारहरू हेर्दै जाँदाखेरि, म आजकल समाचार पनि त्यति हेर्दिनँ, किनभने समाचारमा पनि मलाई चाहिँ समाचार पनि उत्पादक यो के भन्छ उत्पादनमूलक जस्तो लाग्न छोडेको होला, मलाई मात्रै लागेको होला। जानकारी त राख्नुपर्छ, किनभने फेरिफेरीमा के भइरहेको छ जानकारी त राख्नुपर्छ। अहिले युएसएडले पैसा फन्डिङ रोकेपछि कति ठाउँमा कति मान्छे बेरोजगार भयो भन्ने समाचार पनि आइरहेछ। विकास कस्तो भइरहेको रहेछ त भन्नुहोस् त, त्यत्रो आएको पैसा कहाँ गयो भन्ने कुरो हिसाबै छैन, त्यसको विकास कस्तो भइरहेको रहेछ? अनुदानमुखी विकास होइन, अनुदानमुखी विकासले विकास हुन्छ त? भन्छन् नि उचालेको कुकुरले मृग मार्दैन भनेर। कसैले चाहिँ त विकास गर भनेर विकास हुन्छ। विकास भनेको भित्रबाट मलाई चाहिनु पर्यो नि विकास, हामी सबैलाई चाहिनु पर्यो, जनतालाई विकास चाहिनु पर्यो, त्यो भावनाको विकास हुनु पर्यो, तब त्यो चेतनाको विकास हुनु पर्यो, तब विकास आफै हुन्छ। सबभन्दा पहिले त खाद्य सम्प्रभुता, खाद्य सुरक्षा, खाद्य सम्प्रभुताको कुरा नगरिकन हामीहरू एकैचोटि माथिल्लो सोचेर पनि हुँदैन। विकास त सानो सानो कुराले हुन्छ नि, होइन र? सामुदायिक विद्यालयमा किन पढाइ हुँदैन त्यहाँ खोजी गर्नु पर्यो। कृषि विकास कार्यालयबाट कृषिका समाधान किन हुँदैन? कृषि ज्ञान केन्द्रबाट कृषि विज्ञको रूपमा कृषिका बिउहरू, उन्नत बिउहरू किन पाइँदैन? त्यहाँबाट किन साँच्चै परामर्श पाइँदैन? किन त्यहाँ मोटिभेट हुँदैनन् फार्मर किसानलाई चाहिँ किन तिनीहरूले उत्प्रेरित हुँदैन त खेती गर्नलाई, होइन? अब डक्टर पढ्नलाई बाहिर जानुपर्ने, बाहिर गएपछि मान्छे बाहिरै हराउनु पर्ने, पढ लेखेको मान्छे बाहिरै जानुपर्ने। वास्तवमा यो सबभन्दा अब यहाँ कुरो बुझ्नुपर्ने कुरो, जटिल कुरो, गम्भीर कुरो चाहिँ यही छ। अहिले जति पनि कुरा गर्छौँ, हुन त देश खाली त भएको छैन, युवा सबै विदेश गयो भनेको छौँ, त्यो विदेश खाली हुने गरी त भएको छैन, तर पनि यसो हेर्दाखेरि जो मान्छे चाहिँ यहाँ काम गर्न सक्ने श्रम शक्ति थियो, चाहिँ जुन एक्टिभ पिपल भन्छ नि, सक्रिय जनशक्ति चाहिँ धेरै हदसम्म विदेश जान थालेको अवस्था छ। त्यसो भएपछि निष्क्रिय जनसङ्ख्या यहाँ बसेर उपभोग मात्रै गर्नेको जनसङ्ख्या बढेपछि त देशको विकासलाई त्यसलाई विकास भन्न मिल्दैन नि, होइन र? अहिले पढ्नलाई पनि अधिकांश हामीले पनि सोच्नुपर्छ, हाम्रो पनि अब नानी बाबुहरू जति पनि ठुलो हुँदै गएपछि सबैजनाले अधिकांश जसलाई पनि सोध्यो भने यहाँ पढेर केही काम छैन, विदेशै जाने हो पढ्नलाई भन्ने कुरो सबैको आइसकेको छ, सबैको एक स्वरमा। अनि यहाँ यत्रो युनिभर्सिटी, यत्रो कलेजहरूको के काम त, त्यो पढाइ चाहिँ यहाँ हुँदैन, बाहिरै पढ्न जानुपर्छ भने।
त्यसको पनि कारण छ। किन बाहिर पढ्न जानु भनेको बाहिर रोजगारी गर्न जाने हो, बाहिर सिस्टम छ भन्ने हुन्छ नि, सिस्टम, त्यसका लागि जाने हो, रोजगारीको लागि जाने हो, बाहिर गएर कमाउने, उतै बस्ने, उतै सेक्युर हुन्छ। किन शिक्षा र स्वास्थ्यमा उहाँ सरकारको तर्फबाट गुणस्तर त्यसलाई चाहिँ मेन्टेन गरिएको छ भन्छ, त्यही कुराले जाने हो मान्छे आकर्षित भएर। र यहाँ कमाएको पैसाले यहाँ खाना नलाउनलाई धौधौ हुन्छ, त्यहाँ कमाएर त्यहाँ 1000 कमाउँदाखेरि लाख हुन्छ यहाँ, त्यसपछि मान्छे यहाँ बस्न नचाहेको अवस्था होला। र अहिले पछिल्लो राजनीतिक परिवेश, राजनीतिक परिप्रेक्ष्य हेर्दै गर्दाखेरि, नेतृत्वको कुरा हेर्दै गर्दाखेरि नेतृत्वले पनि यहाँ युवालाई राख्न नचाहेको जस्तो हो कि जस्तो देखिन्छ। किनभने मैले थाहा पाउँदाखेरिदेखि यो 25-30 वर्ष अगाडिदेखिको नेतृत्वहरू अहिलेसम्म परिवर्तन भएको देखिँदैन। भनेपछि अब नयाँ नेतृत्वले आयो, नयाँ सोच, नयाँ विकास भन्ने कुरो त नयाँपन त केही पनि नहुने जस्तो त्यसले पनि गर्छ नि। किन मान्छेको पुस्ता हस्तान्तरण हुँदै आयो भने नयाँ कुरा केही आउँछ, अथवा मान्छेले नयाँ कुरा सिकेर आउनु पर्यो। जहिले विपक्षीलाई गाली मात्रै गर्ने नेतृत्वबाट हामीले अरू के अपेक्षा गर्न सक्छौँ? तर पनि एउटा कुरा चाहिँ गरेको छ नेतृत्वबाट, हाम्रो गर्नुभएको छन् सबैजनाले, के भने त्यो नेतृत्व परिवर्तन नहुने र जुन एक्जिस्टिङ जुन लिडरसिप छ, नेतृत्व अहिले नै भइरहेको नेतृत्वले नै शासन गरिराख्न सक्ने गरेको कानुन निर्माण गर्नुभएको छ। किनभने कानुन निर्माणमा उहाँहरू नै हुनुहुन्छ। अनि युवाहरू बाहिर जाने, विरोध गर्ने, जुन विरोध गर्ने, विद्रोह गर्ने भन्छौँ नि, उनीहरू बिस्तारै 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 गर्दै रेमिटेन्सको चाहिँ न्युजहरू देखाउँदै देखाउँदै गर्दै बाहिर गयो भने कमाउन सकिन्छ, बाहिर गयो भने कमाउन सकिन्छ भन्दा भन्दै त्यो कुरो घुसाउँदा घुसाउँदै समुदायमा त्यस्तै कुरो लाउँदा लाउँदै लाउँदा लाउँदै सबै बाहिर जान थालिसक्यो, बाहिर जाने अवस्था भइसक्यो। अब त्यो विद्रोह गर्ने जनशक्ति, जनसङ्ख्या लगभग लगभग कम भइसकेको छ केही मात्रामा। अब त्यो थोरैले गरेर हुँदैन नि त, धेरैले गर्नुपर्ने। अनि उहाँहरूले नेतृत्व गर्न, राज गर्न, उहाँहरूलाई चाहिँ शासन गर्न कसैले नरोक्ने अवस्था पनि भयो। त्यसो भएपछि यस्तै गराउनु खोज्यो होला। मलाई चाहिँ अहिले के लाग्न थाल्यो भने विकासको प्रत्याभूति त पक्कै हुन्छ कुनै दिन। किनभने घर हुन्छ नि साथीहरू, घरलाई पनि रङ्गाउनु पर्यो, रिनोभेसन गर्नु पर्यो, राम्रो बनाउनु, चटक्क बनाउनु पर्यो भने घर खाली गर्छौँ नि हामीहरू केही समय। घर खाली गरेर ती भित्रका सबै पुराना सामान पनि फ्यालेर घर सबै खाली गरेर रङ रोगन गरेर सबै झ्याल ढोका के के लाउनु पर्ने हो, टाइल साइल लाउनु पर्ने सबै गरेर कार्पेट नयाँ हालेर अनि मात्रै फेरि घरमा भित्र आइन्छ बस्नलाई, होइन? घरको पनि त्यसलाई विकास गरौँ भनौँ, विकास भनौँ न एक किसिमले रिनोभेसन गरेर घरको पनि रूप होइन, घरको पनि परिवर्तन, सकारात्मक परिवर्तन गरेर विकास गरेर आउँदाखेरि बाहिर जानुपर्छ घर खाली गरेर। अनि यो देशलाई, देश पनि त घरै हो नि, यो देशमा पनि त्यस्तै गर्न थाले हो कि जस्तो लाग्छ। किनभने घर, यो देशलाई पनि बनाउनलाई, रिनोभेसन गर्नलाई यसलाई पनि सबै चाहिँ रङ रोगन, डेन्टिङ पेन्टिङ गर्ने, पुराना सबै फाल्ने, सबै थोक गरेर नयाँ चिज ल्याउनलाई त खाली गर्नु पर्यो होला। त्यस्तै त्यो घरलाई जस्तै खाली गरेर यो देशलाई पनि विकास गर्न लाग्यो हो कि नेतृत्वबाट आशा चाहिँ गर्न नछाड्नु साथीहरू, किनभने यसरी भए पनि विकास होला कि भन्ने लागेको छ मलाई। अहिले मलाई अन्त्यमा मैले कन्क्लुजन के गरेँ भने यो हामीले घरलाई रिनोभेसन गर्नलाई चाहिँ सबै खाली गरेर रङरोगन गर्नलाई, रिनोभेसन गर्नलाई, विकास गर्नलाई खाली गरेर अनि त्यसपछि सबै झ्यालढोका फेर्नेदेखि लिएर रङरोगन, कलर अर्कै लगाउने, टाइल अर्को लगाउने, सोफादेखि लिएर सबै कुरा परिवर्तन गर्नका लागि जुन घर खाली गर्छौँ नि, त्यस्तै गरेर देशमा पनि विकास गर्नलाई, परिवर्तन गर्नलाई यो देश खाली गर्ने अभियानमा लाग्यो होला। यो अलिक भइरहेको छैन। अब युवाहरूले अलिक जोड गरेर अलिक चाँडै चाहिँ सबै खाली गरिदियो भने यहाँ चाँडै विकास हुन्छ होला र फेरि फर्केर आउने बाटो चाँडै बन्छ कि, मलाई त्यस्तो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो? र हामीले आशा चाहिँ गर्न छोड्नु हुँदैन, किनभने संसारको सबैभन्दा स्थिर चिज भनेकै आशा हो भनिन्छ। किनभने सबै थोक मरिसक्दा पनि आशा भनेको मर्दैन, सबै थोक सकिँदाखेरि पनि आशा चाहिँ जीवितै रहन्छ।